मेरो विचारमा म एउटा संवैधानिक कानुन र कानुन व्यवसायमा लामो समय बिताइसकेका हुनाले मेरो अनुभव के छ भने संविधान भन्ने कुरा गर्ने चाहिँ संसदले हो, संशोधन गर्ने। तर यो संशोधन गर्ने कुरा प्रतिनिधि सभाले मात्र गरेर हुँदैन, सङ्घीय संसदले गर्नुपर्छ। सङ्घीय संसद भनेको राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवै हुन्छ। त्यसो भएको हुनाले यो कुनै पनि अवस्थामा प्रतिनिधि सभाको बहुमत त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भएको छ, तर राष्ट्रिय सभामा बहुमत छ जस्तो मलाई लाग्दैन, होइन।
शून्य अवस्थामा छ।
त्यसो भएको हुनाले अहिले संविधान संशोधन तत्काल हुन सक्दैन कानुनी दृष्टिकोणले, संवैधानिक दृष्टिकोणले। अब यदि संविधान संशोधन गर्ने हो भने मेरो सुझाव के छ भने संविधान संशोधन गर्नको निम्ति आवश्यक परामर्श गर्न कार्य समिति वा आयोग वा समिति सरकारले गठन गरोस्। त्यसमा सर्वपक्षीय व्यक्तित्व विज्ञहरू, संविधान विज्ञहरू राखियोस्। त्यसरी राखेर त्यो एउटा कमिटी बनाइसकेपछि त्यसले चाहिँ नि संविधानको कुन धारा, कुन विषय, कुन नीति, कुन दृष्टिकोण, कुन सिद्धान्त अनुसार संशोधन हुनुपर्ने हो, त्यसले 2-4 महिना 6-8 महिना लगाएर त्यसले चाहिँ नि यकिन गर्छ। त्यो यकिन गरिसकेपछि अब सबैको कन्सेन्सस भयो, सबैको सहमति भयो, त्यसमा चाहिँ नि न्यायपालिका शुद्ध विचार गर्नुपर्ने हुन्छ, त्यसमा प्रदेशहरूको नि कुरा विचार गर्नुपर्ने हुन्छ, प्रदेशहरूको नि कुरा विचार गर्नुपर्ने हुन्छ। प्रदेशकोले पनि 7वटा प्रदेशमध्ये 4वटा प्रदेशले, कम्तीमा 4वटा प्रदेशले त्यसलाई समर्थन गर्नुपर्ने हुन्छ कयौँ विषयमा। त्यसै गरेर प्रतिनिधि सभाभित्र पनि त्यो प्रदेशलाई केही तलमाथि गर्ने हो भने, उसको हक अधिकारमा आघात पर्ने कुरा गर्ने हो भने उसको पनि सहमति चाहिन्छ। भनेपछि त्यहाँ दुईवटा सहमति चाहियो, एउटा प्रदेश, प्रत्येक प्रदेश सभाभित्र बहुमत चाहियो, अर्को टोटल प्रदेशहरूमध्येको बहुमत चाहियो। टोटल प्रदेश भने 7 प्रदेश। त्यसकारण यो कार्य गर्नुपर्ने धेरै लामो प्रक्रियाको कुरा हो। त्यसकारणले वर्तमान सरकारमा जान लागि राखेको राजनैतिक दल वा त्यसको नेताहरूले यो कुरा मनन गरेर, किन यही संविधान अन्तर्गत चुनाव भयो, यही संविधानको ओथ शपथ ग्रहण गरेर मन्त्री परिषद गठन हुने हो, त्यस्तो अवस्था भयो हुनाले संविधान संशोधन तत्काल हुँदैन, पछि मात्रै हुन्छ भन्ने मेरो कुरा हो।
अर्को कुरो चाहिँ के अरे सरकार गठनको कुरो छ। अब जस्तै नतिजा आइसक्यो, सम्भवतः प्रधानमन्त्री चयन लगभग भइसकेको छ, आन्तरिक रूपमा पार्टीहरूले गरेर प्रधानमन्त्री चयन गर्दै चुनावमा गए। अबको सरकार गठन प्रक्रिया के के हुन्छ आम जनताले बुझ्ने गरी, होइन?
यो सामान्य छ, यो सामान्य कुरा छ।
नतिजा आइसकेपछिको अबको प्रक्रिया।
अब निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीद्वारा निर्वाचित हुने सदस्यहरू कुन दलको भागमा कति सङ्ख्या भयो त्यो यकिन गरेर अनि टोटल दलको कति सङ्ख्या भयो र भनेर पठाउँछ सम्बन्धित दलहरूलाई। सम्बन्धित दलले समानुपातिक लिस्टमा रहेका त्यो चाहिँ नि नामावली मध्ये आफ्ना चाहिँ नि भागमा परेको जति निर्वाचितको निम्ति निर्वाचन आयोगमा पठाउँछ। निर्वाचन आयोगले त्यसलाई दर्ता गर्छ या रजिस्टर्ड गर्छ वा रेकर्ड राख्छ। त्यसपछि निर्वाचन आयोगले एउटा प्रतिवेदन बनाउँछ, जम्मा निर्वाचनमा यो दलले यति पायो इत्यादि भनेर। त्यो प्रतिवेदन राष्ट्रपति कहाँ दिन्छ। अनि राष्ट्रपति कहाँ दिइसकेपछि त्यो दलहरूको चाहिँ अब यहाँ दुईवटा प्र्याक्टिस छ। त्यो दलहरूको सांसदहरूले संसद बसेर शपथ ग्रहण गर्नुपर्छ। तर योभन्दा अगाडिका पुराना दलहरूले शपथ ग्रहण नगरिकनै सरकार गठन गर्ने गरेका थिए। त्यो गलत थियो भन्ने लाग्छ मलाई व्यक्तिगत रूपमा। गलत थियो कि ठिक थियो, अब भइसक्यो गरिसक्यो, तिनीहरूले गरे। अब आउने नयाँहरूले सदस्यहरूले शपथ ग्रहण गरेर सांसद भइसकेपछि अनि त्यसपछि के गर्नु पर्यो भन्दा संसदीय चाहिँ बोर्ड गठन गर्नु पर्यो, दल, संसदीय दल गठन गर्नु पर्यो, संसदीय दलको नेता चयन गर्नु पर्यो। अनि त्यसपछि राष्ट्रपतिलाई त्यो जानकारी दिनु पर्यो, हाम्रो संसदीय दलको नेता फलानु हो भनेर। अनि राष्ट्रपतिले त्यो संसदीय दलको नेता, अब अहिलेलाई राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेता बाहिर हल्ला आएअनुसार बालेनजी बन्दै हुनुहुन्छ भन्ने छ, के हो त अरू पार्टीको कुरा कसरी जान्नु? अनि त्यो नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नुहुन्छ, त्यो प्रधानमन्त्रीले अनि मन्त्रीहरू नियुक्ति गर्छ। प्रक्रिया यही हो।
अर्को अन्तिम प्रश्न चाहिँ, जस्तै अहिले यदि रास्वपाले यहाँ गर्नुपर्ने जनताले जुन म्यान्डेट दिएर पठाएछन् त्यो काम गर्न छाडेर संविधान संशोधनतर्फ लाग्यो भने चाहिँ त्यो जनताले पाउनुपर्ने स्थिरता अथवा जुन सुशासनका कुराहरू छ होइन, र जे म्यान्डेट दिएर जनताले पठाएका छन् त्यसमा असर पर्ने हो, बाधा पर्ने हो जस्तो देखिन्छ।
अब राष्ट्रिय स्वतन्त्र पार्टीले लगाएको चाहिँ भनेको कुरा र जनताले उहाँहरूको कुरा पत्यार गरेर मतदान गरे हुनाले हुन्छ जस्तो लाग्ने भयो। जनताले पनि ल तिम्रो संविधान संशोधन गर्नुपर्नेदेखि लगायत जो जे गर्नुपर्छ गरे हुन्छ भन्ने अर्थ लाग्ने गरी मतदान गरे।
हो,
उहाँहरूले पनि हामी संविधान संशोधन पनि गर्छौँ, प्रदेशलाई नि चलाउँछौँ, मन्त्री परिषदको सङ्ख्या पनि घटाउने गर्ने गर्छौँ, हामी चाहिँ नि विभिन्न प्रकारका चाहिँ नि अब यो भ्रष्टाचार गर्नेहरूको चाहिँ नि सम्पत्ति जफ्त गर्ने कानुन बनाउँछौँ, अथवा मृत्युदण्ड दिनुपर्ने भयो भने त्यो पनि गर्छौँ, इत्यादि इत्यादि सबै कुरा भनेर आउनुभयो।
हो,
के के भन्नुभएको छ। त्यसो भए हुनाले उहाँहरूले त्यो सबै कुरो भनेको र जनताले त्यो कुरो पत्याएको हुनाले उहाँहरूले गर्न त खोज्नुहुन्छ, तर मेरो विचारमा त्यति सजिलो छैन। अब आइसकेपछि त उहाँहरू मात्रै हुनुहुन्न, अदालत छ, राष्ट्रपति छ, प्रदेश छ, राष्ट्रिय सभा छ, होइन, ब्युरोक्रेसी जब्बर भएर बसेको छ।
हो,
यो सबै कुराको समस्या समाधान गरेर जाने मेरो चाहिँ शुभकामना छ। हाम्रो त कयौँ कुरा थियो नि, प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय पद्धति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली, यो मेरो पनि माग हो, होइन। अनि प्रदेशमा सदस्य सङ्ख्या घटाउने, प्रदेश सभासदहरू घटाउने, प्रदेश सभाको सदस्यको सङ्ख्या घटाउने, त्यहाँ मन्त्रीको सङ्ख्या 5 भन्दा बढ्ता नगर्ने, त्यसपछि चाहिँ केन्द्रमा 15 वा 20 भन्दा बढ्ता मन्त्रालय नराख्ने, केन्द्रको पनि सङ्घीय संसदको सङ्ख्या घटाउने, बढी भयो। भारत त्यत्रो मुलुकमा त 534 छ
हो।
भने यहाँ 275 चाहिँदैन, त्यो पनि घटाउने। यो मेरो पनि कुरा हो, यो मैले अहिले भने होइन, आजभन्दा 10 वर्ष अगाडिदेखि भने छु संविधान सभादेखि। उहाँहरूले पनि त्यस्तै त्यस्तै कुरा भन्नुभएको छ। त्यस कारणले त्यसो गर्ने हो भने संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन गर्नुपर्ने हो भने सहमतीय राजनीति गर्नुपर्ने हुन्छ। संसदबाट गर्ने हो भने कि आन्दोलनबाट गर्नु पर्यो, संसदबाट गर्ने हो भने त्यही हो।
जस्तै उहाँहरूले संविधानको धारा 274 र 75लाई आधार मान्नु भएको छ। 274 त संशोधन गर्न सक्ने एउटा बाटो छ त्यहाँ। 275मा चाहिँ जनमत सङ्ग्रहको कुरो छ जस्तो लाग्छ मलाई, होइन? त्यो जनमत सङ्ग्रहको आशय चाहिँ के हुनसक्छ सर? किनभने तपाईँले अघि जसरी भन्नुभयो नि, सङ्घीय संसद छ, राष्ट्रपति छ, अदालत छ, कहीँ यिनीहरूले दुःख दिन्छ भनेर 275 प्रयोग गर्ने हेतुले हो कि?
होइन, कुनै होइन, त्यसो होइन। 275 प्रयोग गर्ने भनेको त्यो सङ्घीय संसदले यो विषय चाहिँ जनमत सङ्ग्रहबाट टुङ्गो लगाउने भन्नु पऱ्यो नि, त्यसमा पनि राष्ट्रपति एग्री हुनु पऱ्यो,
ओके,
होइन। अब राष्ट्रपतिको कार्यकाल छ, राष्ट्रपतिको कार्यकालभरि राष्ट्रपति हटाउन सकिन्न। राष्ट्रपति हटाउन एउटै उपाय छ, त्यो भनेको महाअभियोग। अब महाअभियोग लगाउनलाई राष्ट्रपतिलाई राष्ट्रिय सभा पनि चाहिन्छ, राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैतिर बहुमत चाहिन्छ, 2/3 चाहिन्छ। यी सबै अप्ठ्याराहरू छन्। त्यस कारणले जनताले नि अब कुरा भन्दैछ पत्याउने भइहाले, राजनीतिक दलले कुरा जे भनेर भयो भने जित्नु परिगयो, त्यही युक्ति अनुसार काम सम्पन्न भयो। त्यसकारण मेरो बधाई छ, शुभकामना छ, अगाडि बढ्नुहोस्।
होइन, तर सहज र सरल तरिकाले जान सक्ने अवस्था छैन। खालि चाहिँ नि राजनैतिक सहमति गरेर गयो भने चाहिँ सम्भावना जेसुकै छ।